सम्पूर्णलाई जय मसीह ख्रीष्ट अभिवादन। सर्वशक्तिमान परमेश्वरका प्रिय पुत्र प्रभु येशू ख्रीष्टको जय होस् र सम्पूर्ण नेपाली जातिहरूको भलो होस्। आज म तपाईँहरूको माझमा विपत्ति र सङ्कष्टमा सुसमाचारको महत्व र वास्तविक जीवनको विषयमा केही बाइबलीय वचन मैले सुनेका, अनुसरण र कार्यान्वयन र पालन गरेका वचन म तपाईँलाई सेयर गर्नेछु। तपाईँ सङ्कष्टमा विपत्तिमा हुनुहुन्छ भने तपाईँलाई चाहिँ जिउने कारण, आशाको कारण, भरोसाको कारण, तपाईँलाई धैर्य धारण र स्थिर रहनुको लागि यो वचनले सहयोग सपोर्ट पुर्याउनेछ। अनि त्यति मात्र होइन, यो सुसमाचारको वचनले यदि तपाईँ सुनेर तपाईँले विश्वास गर्नुभयो भने तपाईँलाई चाहिँ संसारका दुःख कष्टले होइन, तर तपाईँलाई अनन्त उद्धारले, अनन्त मुक्ति र अनन्त जीवनमा पुग्नमा सहयोग र सपोर्ट पुग्नेछ येशू ख्रीष्टको नाउँमा। त्यस कारणले गर्दा अहिले अब संसारभरि विभिन्न राष्ट्रहरूमा लडाइँ भएको छ है। अब युक्रेन र रुसको कुरा गरौँ, इजरायल, हमास, गाजामा चाहिँ विभिन्न किसिमका लडाइँहरू, युद्धहरू चाहिँ सुरुवात भइसकेको छ। अनि अरू राष्ट्र पनि युद्ध गर्नमा तयारीमा चाहिँ बसेका छन्। विभिन्न किसिमका चाहिँ यो विनाशमा पुर्याउने, नाश पार्ने बमहरू पनि बनाइरहेका छन्। अनि त्यति मात्र होइन, प्राकृतिक घटनाहरू जस्तै जलप्रलयको कुराहरू, भूकम्पको कुराहरू, महामारीको कुराहरू, अनिकालको कुराहरू पनि विभिन्न राष्ट्रहरूमा चाहिँ एकदमै बढ्दो क्रममा, चल्दो क्रममा छ। अनि हालसालै नेपालमा पनि जलप्रलयले गर्दाखेरि चाहिँ 100-200 जनाको चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ ज्यान गइसकेको छ। त्यस कारणले गर्दा यो विपत्तिको समयमा, यो सङ्कष्टको समयमा, यो आँसुको समयमा, यो पीडाको समयमा हरेक परमेश्वरका छोरा छोरीहरूले, परमेश्वरका अभिषिक्त मण्डलीहरूले, हामीहरूले उनीहरूलाई सुसमाचार सुनाएर आर्थिक सहायताद्वारा, व्यक्तिगत शारीरिक शक्तिद्वारा चाहिँ उनीहरूलाई उद्धार गर्नमा, उनीहरूलाई प्रोत्साहन दिनमा चाहिँ हामीहरूले उनीहरूको एउटा सहयोग र सहयोगी मित्र बन्नुपर्ने हुन्छ। अनि दुःख कष्टमा चाहिँ जसरी हामीहरूको दुःख कष्टमा चाहिँ सङ्कष्टमा सधैँ हाजिर रहने परमेश्वर हुनुहुन्छ भनेर दाउद राजाले भजन 46:1 जसरी भनेका छन्, त्यसरी नै हामी पनि नेपाली दाजुभाइहरू सङ्कष्टमा परेको, दुःखमा परेको, आँसुमा र पीडामा परेका, विचलित भएका, डरमा जिएका व्यक्तिहरूको निम्ति हामी पनि एउटा उद्धारको पात्र, सुसमाचारको पात्र, गवाईको पात्र, उनीहरूलाई उद्धारतामा डोर्याउने येशू ख्रीष्टले जसरी पापी, गरिब र रोगीहरूलाई चाहिँ उद्धार गर्नुभयो, त्यसरी नै हामीले पनि सकेसम्म सुसमाचारद्वारा, सकेसम्म आर्थिकद्वारा, व्यक्तिगत शारीरिक कुराहरू, भौतिक कुराहरू दिएर उनी विपत्तिमा परेकाहरूलाई सहयोग गरौँ, सपोर्ट गरौँ। तर बाइबलीय वचन कोट गरेर यिनीहरू पापी हुन्, यिनीहरू अधर्मी हुन्, यिनीहरूमाथि सङ्कष्ट आइलाग्यो भनेर चाहिँ धेरै कट्टरपन्थी धार्मिक चाहिँ बन्नको लागि येशू ख्रीष्टले तपाईँ र हामीहरूलाई चुन्नु भएको होइन। त्यस कारणले आफ्नो छिमेकीलाई आफूले झैँ प्रेम गर, होइन, आफ्ना दाजुभाइहरूलाई आफूलाई झैँ प्रेम गर र तिमीहरूले आफ्नो छिमेकीलाई आफूले झैँ प्रेम गर। अनि तिमीहरू यसैमा परमेश्वर प्रकट हुनुहुन्छ कि यदि हामीले अर्कालाई आर्थिकद्वारा, भौतिक कुराहरूद्वारा, सुसमाचारद्वारा चाहिँ उनीहरूलाई उद्धारतामा डोर्याउँदछौँ भने प्रिय मित्रहरू, परमेश्वर त्यतिखेर देखा पर्नुहुन्छ, परमेश्वर त्यतिखेर प्रसन्न हुनुहुन्छ र परमेश्वर त्यतिखेर चाहिँ महिमित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामीहरूले बाइबलीय वचन कोट गरेर यिनीहरू पापी हुन्, उनीहरूले चाहिँ इनाम र प्रतिफल पाएका हुन् भनेर हामीहरूले न्याय गर्ने होइन, हामी न्यायकर्ता बन्ने होइन। तर सङ्कष्ट र विपत्तिको बेलामा हामीहरू एउटा उद्धारको पात्रमा, एउटा बुद्धिमानी भएर चाहिँ उनीहरूलाई सहयोग सपोर्ट गर्ने व्यक्ति बनौँ। अनि यो सङ्कष्टको बेलामा होइन, यो विपत्ति आउनु नयाँ कुरा होइन, सङ्कष्ट आउनु नयाँ कुरा होइन, महामारी आउनु नयाँ कुरा होइन। किनकि संसार त परिवर्तनशील छ, यो परिवर्तन हुने नै छ, नाशको लागि साँचिएको छ, यो विनाशको लागि साँचिएको छ, आगोको लागि साँचिएको छ। अनि यी विभिन्न किसिमका विपत्ति, सङ्कष्ट, महामारी, लडाइँ, झगडा, अशान्ति, अन्धकार, अज्ञानताले चाहिँ दुष्टताले ढाक्नेछ भनेर चाहिँ मत्ती 24 र 25 अध्यायमा चाहिँ येशू ख्रीष्टले वचनद्वारा, सुसमाचारद्वारा हामी पुस्ताहरूलाई र हाम्रा आउँदा पुस्ता, भाइ पुस्तालाई चाहिँ प्रेमपत्रको आधारमा वचन दिइसक्नु भएको छ। त्यस कारणले उहाँले दिएका जीवनका वचनले दुःख, कष्ट र आँसु रोदनमा भएका व्यक्तिहरूलाई हामीहरूले सुसमाचार सुनाउने काम गरौँ। त्यसकारण सबैभन्दा यो विपत्तिलाई जित्ने, सङ्कष्टलाई जित्ने, महामारीलाई जित्ने अनि आइरहेका सङ्कष्टको त्यो डर त्रासलाई चाहिँ जित्नको लागि चाहिँ हामीहरूले सुसमाचारलाई ग्रहण गर्ने, सुसमाचारलाई सुन्ने र सुनाउने व्यक्तिको रूपमा चाहिँ देखा परौँ। अनि बाइबलीय वचन कोट गरेर अनि दुःख कष्टमा परेकाहरूको न्याय चाहिँ हामीहरू नगरौँ, तर उद्धारकर्ताको रूपमा हामीहरू चाहिँ देखा परौँ, उनीहरूलाई चाहिँ सहयोग सपोर्ट गर्ने व्यक्तिको रूपमा देखा परौँ। सुसमाचारले हुन्छ कि आर्थिक कुराले हुन्छ कि भौतिक कुराले हुन्छ कि शारीरिक शक्तिले हुन्छ कि तिनीहरूका आँसु पुछिदिने व्यक्ति बनौँ। हामीहरूले चाहिँ उनीहरूलाई चाहिँ सुसमाचार सुनाएर चाहिँ आत्मा बचाउने व्यक्ति चाहिँ बनौँ। अनि यो शरीर नष्ट हुने नै छ, भौतिक कुरा नष्ट हुने नै छ, आर्थिक कुरा पनि खाएर यो कहिले पनि सन्तुष्ट नहुने, कमाएर सन्तुष्ट नहुने कुरा पनि एक दिन छोडेरै जान्छौँ। त्यसकारण संसारका दृश्य हरेक कुराहरू आगोको लागि साँचिएका छन्। सबैभन्दा ठुलो नाश भनेको चाहिँ हामी भित्रको आत्मा यदि सुसमाचार सुनेका छैनौँ, सुसमाचारमा विश्वास गरेका छैनौँ, सृष्टिकर्ता येशूलाई चिनेका छैनौँ, जानेका छैनौँ, बुझेका छैनौँ, उहाँको बाटो सत्य जीवनको मार्गलाई रोजेका छैनौँ भने, ग्रहण विश्वास गरेका छैनौँ भने सबैभन्दा ठुलो विनाश, सबैभन्दा ठुलो विपत्ति भनेको चाहिँ हामीहरूको आत्मा चाहिँ नरक जानु हो प्रिय मित्रहरू। त्यस कारणले गर्दा शरीर मरे तापनि, हाम्रो भौतिक कुरामा क्षति परे तापनि, आर्थिक कुरा अनि हामीहरूको जिमी जग्गा हरेक कुरा नाशवान भए तापनि, तर आत्मा अविनाशी छ, आत्मा अनन्तको छ। यदि आत्माले चाहिँ सुसमाचार पाएन, सुसमाचारको वचन सुन्न पाएन, ग्रहण गर्न पाएन, सृष्टिकर्तासँग चाहिँ जोडिन पाएन, उद्धार र मुक्ति जीवन पाएन भने प्रिय मित्रहरू, हामीभित्रको आत्मा, शरीर त नष्ट भयो भयो, घर परिवार सबै हामीले त विपत्तिको दिनमा गुमाउने नै छौँ, तर आत्मा चाहिँ सुसमाचार सुनेनौँ, ग्रहण गरेनौँ, विश्वास गरेनौँ भने सृष्टिकर्ता परमेश्वर र वचन सङ्गतिविहीन बनेर चाहिँ हामी अनन्त नरकमा चाहिँ शैतानको त्यो दुःख कष्ट रुदन र दारा किटाइको अनन्त नरकुण्डमा अन्धकारमा चाहिँ तडपनु पर्ने हुन्छ हामीहरूको आत्मा। त्यसकारण हामी संवेदनशील सर्वश्रेष्ठ प्राणी, आत्मिक प्राणी भएको कारणले गर्दा एनिहाउ हामीहरूले संसारका परिवर्तनशील कुराहरूलाई, असत्यताका कुराहरूलाई सत्य नठानौँ, तर सत्यता यही हो कि हामीहरूको आत्मा सुसमाचारद्वारा चाहिँ अनन्तताको राज्यमा, अनन्तताका परमेश्वरको प्रेमको करारमा चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ मिलापमा जानु ठुलो कुरा हो, नयाँ कुरा हो प्रिय मित्रहरू। त्यस कारणले गर्दा संसारमा विभिन्न किसिमका आपद विपद आइपर्दाखेरि तपाईँले सुसमाचारमा यदि विश्वास गर्नुभएको छैन भने बाइबलीय सुसमाचारमा विश्वास गर्नुहोस्, मण्डलीको खोज तलास गर्नुहोस्, बाइबलीय खोज तलास गर्नुहोस्। तपाईँको अनन्त आत्मा चाहिँ भोलि नरकमा नजाओस्, तपाईँको आत्मा बाँचोस्, तपाईँको घरघरानाको आत्मा बाँचोस्, हामीहरूको देश सम्पूर्ण नेपाली जातिहरूको आत्मा बाँचोस्, हामीहरूको समाज, राजधानी, घरघराना, गाउँघरको मानिसहरूको आत्मा चाहिँ बाँचोस्। अनि त्यो आत्मा बचाउने एउटा बाटो, सत्य जीवनको मार्गदर्शन स्वर्गमुनि पृथ्वीमा चाहिँ येशू ख्रीष्टमा मात्र छ। अनि हामीहरू चाहिँ प्रेरित 4:12 भेटाउने हो भने स्वर्गमुनि पृथ्वीमा चाहिँ येशू ख्रीष्टको नाममा मात्र मुक्ति छ भनेको छ। अनि जो व्यक्तिले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ भनेर आफ्ना पापदेखि पश्चाताप गरेर फर्कन्छ, अनि त्यो व्यक्तिलाई चाहिँ परमेश्वरको सन्तान हुने हक अधिकार चाहिँ येशू ख्रीष्टले विश्वासद्वारा चाहिँ उहाँलाई सन्तान हुने हक अधिकार दिनुहुन्छ भनेर यूहन्ना 1:12 चाहिँ स्पष्टीकरण गरिएको छ प्रिय मित्रहरू। त्यस कारणले गर्दा आइलागेको विपत्तिमाथि, नरकका ढोकामाथि, मृत्युमाथि, संसारमाथि, रोगमाथि, गरिबीमाथि, श्रापमाथि, पापमाथि विजयी हुनको लागि तपाईँ र हामीहरूले येशू ख्रीष्टले दिएको जीवनको सुसमाचार सुन्नुपर्ने हुन्छ, ग्रहण गर्नुपर्ने हुन्छ, स्वीकार गर्नुपर्ने हुन्छ। येशू ख्रीष्टलाई मुक्तिदाता, जीवनदाता र उद्धारकर्ता हुनुहुन्छ भनेर मुखले स्वीकार, हृदयले विश्वास र जीवनले ग्रहण गर्नुभयो भने तपाईँलाई संसारको विपत्तिले, संसारको महामारीले, संसारको कुनै पनि दुःख कष्ट र अशान्तिले तपाईँलाई छुन सक्ने छैन। संसारमा त दुःख कष्ट आउँछ नै, विपत्ति आउँछ नै, महामारी आउँछ नै, हैन? मृत्यु शरीरको लागि अवश्य नै छ। मानिस छिटो मरे पनि ढिलो मरे पनि एक दिन यो शरीर मर्ने नै हो, बाँची कोही पनि रहने होइन। त्यस कारणले गर्दा अनन्तताका कुराहरूलाई पक्रनको लागि, अनन्त जीवनलाई पक्रनको लागि, अनन्त स्वर्गको भागीदार बन्नको लागि, अनन्तका परमेश्वरको सन्तान हुनको लागि, अनन्त स्वर्गको राज्यमा सर्नको लागि तपाईँले राज्यको सुसमाचार, येशू ख्रीष्टले दिएको प्रेमको सुसमाचार सुनौँ, ग्रहण गरौँ, विश्वास गरौँ र आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। त्यस कारणले गर्दा हामीहरू संसारको आइलागेको विपत्तिदेखि नडराउँ, संसारमा आइलागेको महामारीदेखि नडराउँ, लडाइँ झगडा अशान्तिदेखि नडराउँ, किनकि यी हुन जरुरत छ भनेर येशू ख्रीष्टले भविष्यवाणी उहाँले चाहिँ गरिसक्नु भएको छ। त्यस कारणले प्रिय मित्रहरू, मेरो यही अनुरोध छ, यो सङ्कष्ट र विपत्तिको बेलामा सुसमाचार एकअर्कालाई सेयर गर्ने, एकअर्कालाई उत्साह दिने, आर्थिकद्वारा, भौतिक र शारीरिक शक्तिद्वारा सहयोग गरौँ। तर वचनलाई कोट गरेर पापीहरूलाई नाश भयो भनेर चाहिँ न्याय गर्ने, जज गर्ने, उनीहरूका आँसुलाई झन् आँसु गाल्नमा चाहिँ थप उनीहरूलाई बाधा दिने काम चाहिँ नगरौँ, तर एकअर्कालाई चाहिँ उत्साह, प्रोत्साहन हामीहरू दिने व्यक्ति बनौँ। त्यस कारणले हितोपदेश 11:24 र 25 भन्छ कि अरूलाई उत्साह दिने व्यक्तिले नयाँ उत्साह प्राप्त गर्नेछ भनेको छ। त्यस कारणले विपत्ति, दुःख, कष्टमा परेका व्यक्तिहरूको निम्ति उत्साहको पात्र बन्नुहोस्, उनीहरूको निम्ति उद्धारको पात्र बन्नुहोस्, उनीहरूको निम्ति आँसु पुछिदिने व्यक्ति बन्नुहोस्, सहयोगी मित्र बन्नुहोस्, एकअर्कालाई चाहिँ प्रेम बगाउनुहोस्। यसैमा पिताको महिमा हुनेछ। God bless you. परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई अगापे प्रेम गर्नुहुन्छ। उहाँले उद्धार मुक्ति जीवन दिनको लागि सधैँ 24 घन्टा तपाईँको लागि ढोका खुला गर्नुभएको छ। God bless you. जय मसीह।
जय मसीह।